नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज मङ्सिर 11 गते, तदनुसार नोभेम्बर 27 र एकदम शुभ मङ्गलबारको दिन। आशिष र म यहाँहरू सामु आइपुगेका छौँ। आशिष, तिमीलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
गुड मर्निङ सबैजनालाई, धेरै धेरै गुड मर्निङ र अभिवादन। भन सरिता।
एकदम के भन्नुपर्ने, सुन न, मैले आजको कार्यक्रम हेरिहालौँ है। एक्साइटमेन्ट छ, पत्रिकाभरि जताततै एउटै कुरा छ, त्यसको बारेमा कुरा गरौँला। एकचोटि कार्यक्रम हेर्ने हो।
हुन्छ, आजको कार्यक्रम हेरौँ।
यी भए हाम्रा आजका कार्यक्रमहरू। के छ तिम्रो अर्को मुसु मुसु हाँसिरहेछौ?
ठिक छ होइन, मैले त हिजोदेखि नै हाम्रो प्रधानमन्त्रीज्यूको फोटो बाटोमै देखाएको थिएँ, अनि आज पत्रिकामा पनि आएछ। अनि बिहान हामी कुरा गर्दै थियौँ सामाजिक सुरक्षा को चाहिँ कोष अब अहिले गठन भयो र अब यसले चाहिँ भनौँ न हामी यो गरेपछि हामी अरू अन्य देशहरूको क्याटेगोरीमा आयो जसले चाहिँ आफ्नो सोसल सिक्युरिटी भनिन्छ नि, जुन चाहिँ आफ्नो सिटिजन्सहरूलाई, आफ्नो नागरिकहरूलाई चाहिँ सो एउटा सिक्युरिटी सरकारले नै इन्स्योर गराउने हामी क्याटेगोरीमा आयौँ। अब त्यो एकदम राम्रो कुरा हो, त्यसमा कुनै पनि प्रश्नै छैन। तर फेरि पनि अब म चाहिँ के भन्छु भने शैली र त्यसको सान्दर्भिकता कि होइन, रेलेभेन्ट अहिले कन्टेक्स्टमा चाहिँ अब मैले यही सोचिरहेको थिएँ कि अहिले भने कि अब यत्रो सबै नर्मली अब तिमीलाई पनि थाहा छ, तिमी मिडियामा काम गरेर यो फ्रन्ट पेजको कस्ट त colour page front page cost भनेको त ठुलै हुन्छ। अब यो त कि त सबैजनाले फ्री, अब यो ठिक छ, यो राम्रो कुरा हो, त्यही भएर हामी फ्रीमा एड दिन्छौँ भनेर सबै न्युज पेपरले गराएछन् भने उहाँहरूलाई पनि धेरै धन्यवाद, राम्रो कुरा हो। तर यदि गरी होइन भने चाहिँ यसको cost of just this promotion म चाहिँ अहिलेलाई त्यति फेरि सान्दर्भिक ठान्दिनँ, किनभने यही कुराले हामीले अरू कुरा पनि गर्न सक्थ्यौँ। अहिले हामीसँग आर्थिक रूपमा त्यति समृद्ध नभइसकेका बेलामा यति धेरै पैसा खर्च गर्नु चाहिँ म चाहिँ फेरि रेलेभेन्ट ठान्दिनँ।
होइन आशिष, तिमीले भनेको जस्तो जुन कुरा भयो यो हुनैपर्ने कुरा थियो। एउटा आजीवन काम गरिसकेपछि पेन्सन पाउनु पर्ने हक एउटा वर्करको, श्रम गर्ने मान्छेको हो, यो हुनुपर्ने थियो। बेसिक रिक्वायरमेन्ट जस्तो हो भयो। यो एकदम आजदेखि लागू हुँदैछ, यो एकदम राम्रो शुभ समाचार हो। तर फेरि तिमीले भनेको जस्तो हो, यो प्रिटी मच एभ्री पेपरमा यो रिक्वायर्ड छ। हुन त फेरि कस्तो यिनीहरू हरेक कुरालाई नेगेटिभली हेर्छन्। हुन त यसरी यो भएकै हुनाले हामी सबैलाई अभियस भयो। अब के अरे आजदेखि सामाजिक सुरक्षा कोषमा अब आजदेखि चाहिँ लागू हुँदैछ भनेर हामी सबैलाई थाहा पनि भयो। तर यो अलिकति अलिकति यो फेरि अस्ति त्यो बिमस्टेकको फ्लेक्सको याद चाहिँ दिलाइदियो क्या आज यसले फेरि।
फेरि यो जनताको सरकार त्यही त। फेरि अर्को कुरा के छ भने ठिक छ ल, प्रधानमन्त्रीज्यूको फोटो आयो, त्यसपछि फेरि भित्रैपट्टि पेजमा फेरि हाम्रो श्रम मन्त्रीको, हाम्रो गोकर्ण विष्टको उहाँको छ होइन। अब यसले फेरि अलिकति अब भनौँ न, म त मिडिया मार्केटिङ एडभर्टाइजिङको अलिकति फलो गर्ने मान्छे, त्यसमा इन्ट्रेस्ट भएको मान्छेले म के पनि देख्छु भने यो हामी कतै कता यो चाहिँ मैले भारतमा विशेष गरी देख्ने गरेको थिएँ कि पहिले हुन्छ नि, तिमी नयाँ दिल्ली जाऊ अथवा बम्बे जाऊ, ठुलो ठाउँहरूमा इभन सहरहरूमा पनि त्यो नेताहरूको चाहिँ फोटो राखेर हामीले यो काम गऱ्यौँ, हामीले यसो गऱ्यौँ भन्ने किसिमको त्यो जुन अलिकति त्यसलाई पपुलरिजम भन्छौँ, अलिकति बढी चाहिँ त्यसप्रति चाहिँ त्यो लोकप्रियताको लागि चाहिँ हामीले यो गऱ्यौँ, हामीले यो कमिट गरेका थियौँ, हामीले यो गऱ्यौँ भन्ने त्यो जुन अलिकति चुनावतिर बढी हुन्छ, हुन्छ अरू बेला पनि हुन्छ। जस्तो तिमी अहिले पनि नयाँ दिल्ली गयो भने भारतीय प्रधानमन्त्री मोदीको फोटो बस स्ट्यान्डदेखि लिएर तिम्रो मलदेखि सबैतिर उहाँले चाहिँ यस्तो गर्नुभयो, भारत यस्तो भयो भन्ने किसिमको फोटो जहाँ पनि देखिन्छ। त्यही शैली हामी कहाँ पनि फेरि अहिले आयो। कम्युनिकेट गर्नुपर्छ होइन, मेसेज गभर्मेन्टले दिनुपर्छ, तर त्यसको पनि एउटा शैली हुन्छ, त्यसको पनि एउटा सर्टन प्यारामिटर हुन्छ, आफ्नो एउटा भनौँ न त्यो ठाउँलाई राखेर गर्दाखेरि चाहिँ अलिकति सुहाउँदो हिसाबले गर्दा राम्रो हुन्छ।
होइन, तिमीले भन्यौ नि, फेरि पनि आज एकदम एकदम के अरे डे स्टार्ट गर्नलाई एकदम सुखद समाचारबाट, खबरबाट अथवा अनाउन्सबाट हामीले डेको सुरुवात, दिनको सुरुवात गर्दैछौँ होइन। एकदम राम्रो कुरा हो यो, हामीहरूको एउटा बेसिक राइट्स जस्तो कुरा। तिमीले भनेको जस्तो अब सोसल सिक्युरिटी एउटा काम गरिसकेपछि, आफू रिटायर्ड भइसकेपछि पाउने चिज को चाहिँ अब लागू हुँदैछ, यो राम्रो कुरा हो। फेरि यहाँ पनि क्वेसन मार्क कहाँ छ भने कतिको कन्भिनियन्ट हुन्छ, यसको प्रोसेस कतिको गाह्रो छ, कतिको सजिलै उपलब्ध हुन्छ, यो सबै कुराहरू पनि यस सँगसँगै आएका छन्। ती सबै होलान् भन्ने आशा त छ नै। र तिमीले जुन भन्यौ नि, यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीजीले आफै अथवा हाम्रो श्रम मन्त्रीज्यूले चाहिँ एकैचोटि पेपरमा यस्तो गरौँ भन्ने भएन। यो डिपार्टमेन्ट हेर्ने जो हुनुहुन्छ, जसले गर्नुहुन्छ, कति कुराहरू usage of language, usage of अब इभन यो पनि त के भन्ने एडभर्टिजमेन्ट त भन्नु पऱ्यो नि यसलाई, एडभर्टिजमेन्ट होइन त, होइन।
एडभर्टिजमेन्टै हो यो।
यो पनि राज्यको लेभलबाट गर्दाखेरि चाहिँ हामीले कसरी गर्ने, कसरी गर्दा सान्दर्भिक हुन्छ, कसरी गर्दा अलिकति तिमीले भनेको जस्तो एकदम के भन्छ पान पसल जस्तो नदेखेर अलिकति हेर्नेलाई पनि राम्रो लाग्ने, आँखालाई पनि प्लिजिङ कसरी हुन्छ भन्ने कुरा चाहिँ यो त्यो डिपार्टमेन्टको कुरा हो नि त। अब कति कुराहरू भन्दाखेरि ल्याङ्ग्वेज पनि युज गर्दाखेरि राष्ट्रपतिले के अरे एउटा मन्त्रीले राष्ट्रपतिले हेलिप्याड के अरे हेलिकप्टर नचढेर साइकल चढ्ने त भन्ने खालको रिस्पोन्सको सट्टा पनि यस्तो यस्तो छ, रिक्वायरमेन्ट यस्तो हो भन्नुमा धेरै फरक पर्छ। हर्षेश, यो युसेज अफ ल्याङ्ग्वेज अथवा युसेज अफ साइनेजमा चाहिँ अलिकति कसले हेरेर रहेछ, यो चाहिँ एउटा एकदम कौतूहलताको विषय बनाएको छ, बुझ्यौ?
होइन, अब कसले हेरे भन्दा पनि समग्र रूपमा त अब हाम्रो सञ्चार मन्त्रालय नै छ होइन, सूचना तथा सञ्चार मन्त्रालय उनीहरूकै काम हो समग्र रूपमा हेर्ने हो भने, किन गभर्मेन्टको काम त त्यसले नै गर्ने हो होइन।
तर त्यहाँ पनि त व्यक्तिको त अब somebody is responsible for this नि।
होइन, अब सुन्नु न, तर म चाहिँ के भन्छु भने प्रधानमन्त्रीको फोटो आएपछि जिम्मेवारी उहीँको हुन्छ हेर होइन, श्रम मन्त्रीको फोटो आइसकेपछि उहाँकै जिम्मेवारी हुन्छ, किनभने तिम्रो फोटो कसैले राख्दैछ भने त्यो कसरी राख्छ कि त तिम्रो अप्रुभल बिना राख्नु पऱ्यो हेर, त्यो भने आफैमा गलत भयो।
हो हो।
तर तिमीलाई थाहा छ भने त तिम्रो अप्रुभल छ भनेपछि तिमी पनि you're in it के, तिमीले त्यसमा चाहिँ कम्प्लिटली अब अरूले गर्यो भन्ने पनि कुरा हुँदैन।
True, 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 true.
तर फेरि म एउटा कुरा यसलाई अब अलिकति फेरि हामी चाहिँ अब पोजिटिभली नै एन्ड गरौँ।
Positively जाउँ जाउँ।
सामाजिक सुरक्षा कोष भनेर गठन भयो होइन, र फेरि पहिले चाहिँ श्रम तथा रोजगार मन्त्रालय थियो, अहिले चाहिँ त्यसैमा थपिएछ।
हो हो
सो त्यही भएर यहाँ अहिले एडभर्टिजमेन्ट पनि त्यही किसिमले पनि भएको छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय भनेर मन्त्रालय नै यसले नै हेर्ने रहेछ होइन।
हो हो।
र यसमा तिमीले भने जस्तै यो समग्रमा सबै देशवासीको लागि हो, त्यही भएर राम्रो हो।
एकदम एकदम।
यसमा काम गरेर पेन्सन कमाउनु पनि भन्दा पनि सबैलाई राज्यले चाहिँ एउटा कोष खडा गरेर सबैजनाले भनौँ न अब औषधि उपचारको लागि, त्यसपछि भनौँ न परिवार नभए मान्छेहरूलाई, वृद्धहरूलाई पछिको लागि, दुर्घटनाको लागि, पछि वृद्ध अवस्थामा चाहिँ मान्छेलाई अलिकति केही पऱ्यो अरे भने त्यसमा चाहिने त्यो सबैलाई समग्र रूपमा एउटा ठाउँमा समेटेर बनाएको हो, राम्रो हो। मैले अघि नै पनि भनेँ होइन, तिमीलाई पनि थाहा छ यो त्यो।
जरुर, एकदम जरुरी पनि थियो यो एकदम।
र फेरि यो कुरा किन यो संविधानमा हामीले अग्री गरेको कुरा हो, उहाँहरूले भन्नु पनि भएको छ हामी संविधानमा भन्यौँ भनेर, राम्रो कुरा हो, यसलाई कम्प्लिटली अग्री गर्दै, तर यसको शैलीमाथि चाहिँ हाम्रो आफ्नो रिजर्भेसन छ भन्नु पर्ला।
Yes, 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 yep. Definitely, definitely. And again on that good note, अब हामी सबैजनालाई कङ्ग्रेचुलेसन, यो एउटा हाम्रो लागि एउटा गौरवको कुरा पनि हो र आफ्नो राइट्सको कुरा पाउनुपर्ने चिज अब यसरी लागू हुँदैछ, यो राम्रो कुरा हो अहिलेलाई। तर समय भएको छ कान्तिपुर समाचारको 8 बजे हामीसँग अतिथि हुनुहुन्छ, आज हेर्न नबिर्सिनुहोला। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विनय।
र कञ्चन
ओके, आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विनय र कञ्चन। 8 बजे आउने नै छौँ। अहिलेलाई भने नमस्कार। नमस्कार, सुप्रभात र गुड मर्निङ नेपालको दोस्रो संस्करणमा अशेष र म हाम्रा अतिथिका साथ यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। अहिले मिस वर्ल्ड नेपाल 2018 को एभ्रिवेयर चर्चा भइराखेको मौका पारेर हामीले the hidden ट्रेजरका चेयरपर्सन मिस्टर गोपाल सुन्दरलाल कक्षापतिज्यूलाई आज यहाँ निम्ताएका छौँ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार, thank you, thank you very much.
Gopal sir, welcome.
Thank you.
हामीले धेरै पहिलेदेखि यहाँलाई हाम्रो सोमा ल्याउन खोजेका थियौँ, तर अहिले चाहिँ ठ्याक्क अहिले राम्रो मौका पनि छ, किनभने सरिताले भने जस्तै नेपाल अहिले पार्टिसिपेट गरिरहेछ मिस वर्ल्डमा। अहिले चाहिँ हाम्रो मिस नेपालको मिस वर्ल्डमा के पोजिसन छ र अहिलेको सिचुएसन के छ, यसो हाम्रो दर्शकहरूलाई यहाँले नै भनिदिनुहोस्।
अहिले पोजिसन एज सच कुनै पनि डिटरमाइन भएको छैन, तर it's on the process होइन। अब मिस वर्ल्डमा चाहिने विभिन्न चाहिने विधाहरू छन् होइन। एउटा विधा मल्टिमिडिया भन्ने विधा छ। त्यो मल्टिमिडिया विधामा चाहिँ नि श्रृङ्खलाको भोट चाहिँ नि अहिले हाइएस्ट छ। I think हिजो रातिसम्मको डेटा अनुसार she has acquired almost 32% of the whole voting strength अहिलेसम्म आएकोमा। So she is leading by thousands and thousands. त्यो छ। अब त्यसको चाहिँ नि रिजल्ट चाहिँ नि त्यो क्लोज डाउन भएको छैन। अब एक दुई दिनमा चाहिँ नि त्यो भोटिङ क्लोज हुन्छ। त्यसपछि चाहिँ नि then she will be put into certain rank if it is continued like that.
यो क्लियर गरिदिइहालौँ, कुनै पनि एउटा विधामा चाहिँ ल उहाँले जित्नुभयो भने त्यो चाहिँ क्लोजर टु क्राउन हुने चान्सेस कतिको छ?
There are few विधा जुन चाहिँ फास्ट ट्र्याक भन्छ होइन। फास्ट ट्र्याक भयो भने पहिला यिनीहरूले टप 40सम्ममा चाहिँ नि ल्याउँछ।
ओके।
टप 40 पछि अनि कम्पिट गर्दै चाहिँ अगाडि बढ्ने हो होइन। सो यस यो 2018को मिस वर्ल्डमा 122वटा कन्ट्रीले भाग लिएको छ। सो 122मा she could be in top 40, त्यतिसम्म we are hopeful.
Okay.
अब मिडियामा चाहिँ अहिले कुरा के आइरहेछ भने अब उहाँको यही दुईवटा कुरा, एउटा त हाम्रो ब्युटी विथ पर्पस भन्ने पनि विधा हुन्छ क्यारे, अनि त्यसपछि सँगसँगै यो मल्टिमिडियामा चाहिँ उहाँको राम्रो भोटिङ भएको भएर चाहिँ अब सेमिफाइनलमा चाहिँ जाने चान्सेस उहाँको हाई छ भनेको छ। सेमिफाइनलमा गएपछि त फेरि आफ्नै प्रक्रिया अनुसार उहाँहरूको उसमा आउँछ होइन।
Sure, त्यो नर्मल प्रोसेसमा जान्छ त्यो कुरा।
र पहिले सायद हाम्रो इशानी श्रेष्ठ पनि पहिले सेमिफाइनलमा पुगिसक्नु भएको छ र टप 10मा पनि पुगिसक्नु भएको छ।
हो,
यहाँको विचारमा अहिले कम्पेरिटिभली हाम्रो श्रृङ्खलाको चाहिँ कतिको चान्स छ, यहाँको विचारमा कस्तो लाग्छ?
यो छ। अब यो मल्टिमिडियामा she is leading number one, र अर्को सेकेन्ड विधा चाहिँ नि beauty of purpose as you said, त्यो चाहिँ नि it's a very important चाहिँ नि एउटा सेगमेन्ट हो कि मिस वर्ल्डको लागि it's almost second to the crown.
हजुर हजुर, Okay.
So it has been defined as that important for the Miss World होइन। अब त्यो यदि ब्युटी अफ पर्पस अहिले खोलेको छैन, अहिले चाहिँ उनीहरूले चाहिँ स्क्रिनिङ गर्दैछ, तर चाहिँ कम्पिटिसनमा उनीहरूले चाहिँ कुनै रिजल्ट दिएको छैन। र इन केस ब्युटी अफ पर्पसमा जित्यो भने she will be in top 20।
Okay.
So okay, र ब्युटी अफ पर्पसको उसको जुन प्रोजेक्ट उसले गरेको छ, हेल्थ सेन्टर बनाएको छ, त्यो हेर्दाखेरि मैले त्यो ब्युटी अफ पर्पसको जुन त्यो डकुमेन्ट्री हेरेँ, I am very very hopeful.
Okay.
Okay.
मेरो विचारमा त्यो म्याग्निच्युडको प्रोग्राम सायद यो वर्षमा अरूले गरेको छैन कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि I am very very hopeful that यो ब्युटी अफ पर्पस पनि सायद श्रृङ्खलाले जित्ने chances is very very high.
Okay, let's keep our finger crossed for that. र यहाँलाई फेरि गोइङ ब्याक, 25 वर्ष मनाउँदैछ मिस नेपालले अब यही वर्ष, next year, Okay, 2019मा।
Yes, next year 2019.
र सुरुका दिनहरू हामीलाई थाहा नभएको होइन, अब कल्चर बिगार्यो, संस्कृति बिगार्यो, हाम्रो वुमेनहरूलाई यस्तो गर्योदेखि लिएर बन्द हुनेदेखि लिएर आजको दिन हेर्दै गर्दा हरेक बुवा आमाले आफ्नो छोरीलाई भोलि मिस नेपाल बन्नुपर्छ है भन्ने खालको एउटा बाटोमा लिएर आउनु भयो यहाँले।
हजुर,
How do you feel?
I feel great, किनभने एज you exactly said होइन, मैले 1994मा मिस नेपाल सुरु गर्दाखेरि मलाई कसैले you're crazy पनि भन्यो, तिमी बौलाएर त छैन भन्यो होइन, how can you do such kind of events in Nepal, त्यस्तो त्यस्तो कुराहरू आएको थियो। एज you said फेमिनिस्टहरूको चाहिँ नि ठुलो आवाजहरू यसको अगेन्स्टमा उठाएको थियो। There lot of हाम्रो भेन्यूमा lot of gates are burn down होइन, हाम्रो अफिस आएर क्लोज डाउन गरिदिएको थियो। We are even physically threatened, if you continue Miss Nepal careful you might be killed, त्यतिसम्म पनि हामीलाई थ्रेट आएको थियो। भन्दाखेरि we have gone through lot of difficulties, no doubt about that होइन। तर अहिले आएर जुन एज you said अहिले चाहिँ के छ भने it has become like a one dream for lot of girls के होइन। त्यो चाहिँ नि जुन इमेज क्रिएट गर्न सकेँ नि, I think I feel very very happy, no doubt about that. यसमा चाहिँ नि।
अब मलाई के लाग्छ भने धेरै जस्तो मान्छेले जो बाहिरबाट हेर्छन्, जसले एस्थेटिक हेरेका छन्, क्राउन, ब्युटी, एडभर्टिजमेन्ट, उसले के बुझ्दैनन् भने यो मिस नेपालको प्रोसेस चाहिँ एउटा एकदम रिगरस प्रोसेस हो र एउटा चाहिँ यो लिडरसिपको पनि प्रोसेस यसमा अट्याच छ, उहाँहरूलाई जसरी ग्रुम गरिन्छ र most of the Miss Nepal भइसकेका अथवा त्यसमा लागेकाहरूले चाहिँ भनौँ न महिलाहरू चाहिँ अहिले आफ्नो आफ्नो लाइफमा पछि पनि राम्रै करियरमा राम्रो भनौँ न पोजिसनमा पुग्नु भएको छ।
त्यो सब कुरालाई चाहिँ यहाँहरूले अगाडि आउने दिनमा चाहिँ कसरी लाग्ने विचार गर्नुभएको छ? किनभने अल्टिमेटली त्यो ट्याग त छ, तपाईँहरूले अलिकति बढी चाहिँ यसलाई ग्लोरिफाई भएको छ, वुमेनलाई अब्जेक्टिफाई भयो, ब्युटी पेजेन्टहरूको चाहिँ भ्याल्यु छैन भनेर क्वेसन भन्ने मान्छेलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
यसमा दुईवटा कुरा छ कि डेफिनेटली मिस नेपाल भन्दाखेरि ग्ल्यामर अब्जेक्टिबल चाहिँ देखिन सक्छ, तर मिस नेपालको चाहिँ भित्र हेऱ्यो भने मैले के गरेको छु भने यो ग्ल्यामर पार्टलाई मैले 35%मा राखेको छु र एक्चुली ट्रेनिङको पार्टलाई मैले 65%मा राखेको छु। किन भन्दाखेरि हामीहरूले if you look at many other pageant, it's morely glamour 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 छ होला होइन, तर मिस नेपालमा के छ भने हामीहरूको ट्रेनिङ पिरियड चाहिँ 6 विक्सको हुन्छ। 6 विक्सको ट्रेनिङ पिरियडमा अलमोस्ट 4 विक्स जति हामीले चाहिँ एउटा चाहिँ ट्रेनिङ अब इन्टेलिजेन्ट ट्रेनिङहरू दिन्छौँ हामीहरूले, एजुकेसनल ट्रेनिङहरू दिन्छौँ। भन्दाखेरि मैले यसलाई चाहिँ मिक्स गरिदिएको छु क्या, it looks like a glamour program but it is not के। एज you exactly से, त्यो मिस नेपालमा भाग लिएकाहरूले not only the winner, even the participants, those who have taken participants, उनीहरूको एउटा टर्निङ पोइन्ट जस्तो भइरहेछ क्या in their life, because they learn so much things in 6 weeks. So it is not only the crown क्या। त्यसले गर्दाखेरि this is why it is popular. आजको दिनमा चाहिँ नि मलाई के भन्छ भने हाम्रो सर्टेन क्राइटेरियाहरू छ, त्यो क्राइटेरियाहरू मिट नगर्नेहरूले पनि प्लिज हामीले भाग मात्रै दिन लिउन, I just like to participate in the training, it doesn't matter about the crown. But त्यो डिमान्डहरू जति हरेक वर्ष बढिरहेछ नि, that सोज कि हामीले चाहिँ we not only glorified the crown but we are giving actually important other essential ट्रेनिङ्सहरू क्या त्यसमा चाहिँ।
ट्रु। अनि अहिले श्रृङ्खलाको कुरा गर्नु पर्दाखेरि यसरी वर्ल्डको एरिनामा नेपालको झन्डा बोकेर नेपाललाई यसरी चिनाउँदाखेरि कति कुराहरूमा अब यहाँले भन्नुभयो कि ब्युटी विथ पर्पजमा पनि यस्तो स्ट्रङ छ, यसरी स्ट्रङली नेपाली वुमेनलाई देखाउनु भनेको एउटा राज्यको लागि पनि एक हिसाबले हेर्ने हो भने गौरवको कुरा पनि हो। अनि यो कुरामा चाहिँ अब जस्तै अब मैले सुनेको है, correct me if I'm wrong, कि एउटा पोजिसनमा पुगिसकेपछि चाहिँ स्ट्रङ कन्ट्रिजहरूले अब सबैले आफ्नो कन्ट्रीकोले जितोस् भनेर त खोज्छ नै, खोज्दाखेरि अलिकति लबिङ हुने अथवा सपोर्ट गर्ने हुन्छ अरे। हाम्रो कहीँबाट कतैबाट राज्यले केही सपोर्ट गर्ने अथवा ए राम्रो भइरहेछ है हाम्रो चेली यहाँ छिन् भन्ने खालको एउटा यस्तो केही अथवा के छ त, त्यहाँ पुगिसकेपछि हाम्रो सपोर्ट नपाएर हाम्रो चेलीले नजित्ने चाहिँ नहोस् भन्ने खालको मात्रै?
I think there are two questions जस्तो लाग्छ मलाई सरिताको। एउटा कुरा लबिङको कुरा छ होइन, लबिङको कुरामा चाहिँ नि अब आफ्नो पार्टिसिपेन्ट पठाएपछि सबैले आफ्नो आफ्नो तरिकाले लबी गर्ने त it's a duty होइन, तर एज एन अर्गनाइजर चाहिँ नि जुन किसिमको त्यो लबीको चाहिँ नि इम्प्याक्ट हुन्छ त्यो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने it is all visible नि, सबै चाहिँ स्टेजमा भइरहेको हुन्छ होइन, उसको पर्फर्मेन्सहरू देखिरहेको हुन्छ, त्यसले गर्दाखेरि त्यो लबीले काम गर्छ जस्तो मलाई लाग्दैन। उसको टेक्निकल रिजन के हुनसक्छ भन्दाखेरि it is not judged by the organizer क्या, it is judged by the judges होइन।
True, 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 true.
त जजेसहरू पनि यस्तो हुन्छ कि they are from a very different personalities, they have their own credibilities. भन्दाखेरि कसैलाई चाहिने जजमा बोलाएर उसलाई जिताइदियो है भन्दाखेरि त he or she will never like it and will not do it also, मेरो विचारमा होइन।
True, true.
त्यसले गर्दाखेरि I don't think so it happens जस्तो लाग्छ। त्यो देखिन सक्ला तर it is not true जस्तो लाग्छ मलाई।
Okay, good, good.
म पनि as an organizer I never believe on that है कि, number one. Number two question of yours is government सपोर्टको। गभर्मेन्टको सपोर्टको कुरा गर्दाखेरि धेरै दुःख लाग्छ, there is not a single support from the government, त्यो चाहिँ छँदै छैन होइन। त्यसको लागि हामीले धेरै कोसिस गऱ्यौँ। फर इक्जाम्पल अब डाइरेक्ट रिलेटेड डिपार्टमेन्ट अथवा एउटा हुन सक्ने भन्ने कुरा टुरिज्मसँगै हामी रिलेट गर्न सक्छौँ नि होइन। हामीले नेपाल टुरिज्म बोर्डसँग एफिलिएट गर्ने धेरै खोज्यौँ तर अहिलेसम्म हामी सफल भएका छैनौँ अनफोर्चुनेटली। उहाँहरूले नबुझेर हो कि अथवा नचाहेर हो कि that I don't know होइन। र despite of all this things Miss नेपालले मिस वर्ल्ड जस्तो प्लेटफर्ममा गएर नेपालको प्रमोसन चाहिँ मजाले गरिरहेछ। फर इक्जाम्पल इसानीको ब्युटी अफ पर्पस जित्दाखेरि 4 मिनटको भिडियोज करोडौँ मान्छेले हेर्नु भनेको it's not a joke होइन।
It's not a joke. It's not a joke.
आज त्यो नेपाल टुरिज्म बोर्डले 4 मिनट त्यति क्राउडलाई यदि चाहिँ उसले चाहिँ प्रमोसन गर्नु पऱ्यो भने कति पैसा लाग्थ्यो होला, just you can imagine
True.
हो।
It's true.
होइन।
That's true. True.
त्यसले गर्दाखेरि तर त्यो के भइरहेछ भने अब मिस नेपाल जस्तो एउटा अथवा हिडन ट्रेजरको मिस नेपाल जस्तो सानो एउटा चाहिँ इफोर्टमा we are promoting Nepal every year होइन।
True.
Since 1997 जुन मिस नेपालकोमा भाग लिनलाई मिस वर्ल्डमा जान्छ, मिस अर्थमा जान्छ, मिस इन्टरनेसनलमा जान्छ, मिस अहिले लास्ट इयरदेखि मिस युनिभर्समा गयो, उनीहरू त्यहाँ जाँदाखेरि नेपाल भन्दाखेरि नचिनेको कति कन्ट्रीहरू छ क्या।
छ।
At least they come to know there is a country called Nepal in this globe होइन। त्यसले गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली I think यो प्रोग्रामबाट नेपालको प्रमोसन चाहिँ नि धेरै चाहिँ नि मात्रामा गरिरहे जस्तो मैले फिल गर्छु। त्यसले गर्दाखेरि।
अब प्रमोसनकै कुरा गर्दाखेरि गोपाल सर, हामीले एउटा सानो भिडियो हेरौँ जुन चाहिँ हामीले श्रृङ्खलाको भिडियोलाई अलिकति बनाएको छौँ, अनि त्यसपछि फेरि हाम्रो कुरा कन्टिन्यू गरौँला। एउटा सानो भिडियो हेरौँ।
स्योर, हस्।
I was born in a small town, tucked between the gorgeous mountains of the Himalayas and the lush jungles of the Tarai. Despite being an average kid throughout my early life, I grew up to become the most hardworking student. I went on to study at the most prestigious engineering college in Nepal and graduated to become an architect as a college topper. However, 2018 was the year that took a turn in my life. I decided to take a challenge contrary to what was expected of me, a decision to participate in a beauty pageant. It wasn't easy for a studious girl who loved and limited herself to the comfort of a close group of friends and family. My core values and my roots made me confident. And a nerd was now the Miss Nepal. I am
Okay.
यो सानो भिडियो हामीले दर्शकहरूलाई पनि देखायौँ र यो कार्यक्रम को मार्फत हामी के पनि भन्न चाहन्छौँ भने अहिले पनि भोटिङ खुलै छ र तपाईँले इन्टरनेटमा गएर विभिन्न किसिमले श्रृङ्खलालाई भोट दिन सक्नुहुन्छ र यो भिडियो पनि कतिचोटि हेरेको छ भन्ने कुराले पनि फरक पार्छ। अहिले गोपाल सरले भने जस्तै हाम्रो श्रृङ्खलाको चाहिँ राम्रो चान्स छ नेपालमा मिस वर्ल्डको क्राउन ल्याउन र त्यसले डेफिनेटली पनि नेपाललाई त्यो क्राउन आयो भने त झन् हामीलाई कति धेरै इन्टरनेसनली मिडियामा हामीले एक्सपोजर पाउँछौँ र भिजिट नेपालको लागि पनि डेफिनेटली मेरो विचारमा यहाँले भने जस्तो एउटा एक्स्ट्रा बोनस हुन्छ टुरिज्म बोर्डलाई सपोर्ट नगरे पनि।
ट्रु।
त्यही भएर म चाहिँ दर्शकहरूलाई यहाँले भिडियो हेर्न भएको छैन भने आजकल सजिलो छ, युट्युबमा जानुहोस्, भिडियो हेर्न सक्नुहुन्छ र त्यसमा विभिन्न अहिले धेरै भिडियोहरू पनि चलिरहेको छ कि कसरी भोट गर्ने, कसरी जिताउने भने त्यसरी आफ्नो कन्ट्रिब्युसन चाहिँ हामीले गर्न सक्छौँ।
एकदम। फेरि me now going back to Miss Nepal है, यस्तो हेर्दाखेरि कस्तो देखिन्छ भने नेपालभरिकै कन्टेस्टेन्टहरू भए पनि अलिकति सहरहरूको मात्रै इन्भल्भ हुनुभएको जस्तो पनि देखिन्छ। र यसरी वर्ल्डको म जहिले पनि दुई तिनवटा क्वेसन मिक्स गरिरहेको छु, यति मात्रै सोध्छु कस्तो छ पार्टिसिपेसन, अलिकति गाउँमा पनि केपेबल हुनुहुन्छ हाम्रो यङ्स्टर्सहरू, पार्टिसिपेसन कस्तो छ मिस नेपालको?
यो क्वेसन एभ्री इयर आउँछ, this is not new question for me होइन।
Okay.
के छ भने मिस नेपालमा चाहिँ नि I am very proud to say that हाम्रो मिस नेपालको participants it is not confined in the city क्या, जुन क्वेसन छ नि, किनभने हामी वेस्टदेखि इस्टसम्मको चाहिँ नि रिप्रेजेन्टेसनहरू छ। Nikita Chandak, she is from east होइन, एउटा सानो एउटा उर्लाबारी भन्ने एउटा सानो यो टाउनबाट आएको छ नि होइन। अब फर्स्ट मिस नेपालै वीरगन्जबाट छ, not from Kathmandu होइन।
True, true.
भन्दाखेरि हाम्रो वेस्टबाट छ, इस्टबाट छ, it's actually it's a very mix हो क्या। यो कुनै एउटा कन्फाइन्ड सिटी अथवा कन्फाइन्ड एउटा क्यापिटलबाट हामी चाहिँ पार्टिसिपेन्ट्सहरू आइरहेको छैन। नम्बर त्यसलाई अझ प्रमोसन गर्नको लागि हामीले विगत केही वर्षदेखि हामी के गर्छौँ भने यो एडमिसन, यो इन्ट्री कल गर्न साथ we go to different city for actually एउटा अवेरनेस क्याम्पेन एन्ड एउटा चाहिँ नि एउटा इन्टरभ्यूको लागि जान्छौँ। लास्ट इयर हामी 8वटा सिटीमा गयौँ फ्रम इस्ट टु वेस्ट। त्यसरी हामीले चाहिँ नि we are trying to increase This kind of एउटा प्रमोसन भन्दा पनि एउटा अवेरनेस क्याम्पेन के। हामी के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट सिटीमा जान्छौँ, we go to colleges, so we speak about Miss Nepal, what is the pro, what is the con, सबै कुराहरू गर्छौँ। So then if they are interested, they can come next day for the interview के भन्दाखेरि our participation from different part of the Nepal is getting very very high. त्यसले गर्दाखेरि यो चाहिँ
So whatever I said is not true.
It's not true at all.
Not true. All right, not true at all.
True at all.
Gopal sir, अब हामीसँग अराउन्ड 2 मिनट्स टाइम छ।
हजुर,
त्यसमा म तपाईँलाई अब तपाईँले भन्नुभयो धेरै मान्छेले यसको बारेमा धेरै क्वेसनहरू गरे, यहाँको अबको भिजन के छ त हाम्रो दर्शकहरूलाई भन्यो कि what you actually trying to achieve अबलाई चाहिँ?
अब के छ भने definitely it has to go further up and up होइन। त्यो चाहिँ it's nature.
Process.
त्यसले गर्दाखेरि जुन हामीले मिस नेपालको जुन एउटा हामीले चाहिँ नि सुरु गऱ्यौँ नि, त्यसले गर्दाखेरि नेपालको प्याजेन्ट्री चाहिँ नि वर्ल्डमा चाहिँ नि अझ क्वालिटी बढोस् होइन। अब नेपालमा if you list it, it is more than 200 pageant taking place now.
Wow.
So it has grown to that extent. I'm so pleased about that के एटलिस्ट होइन।
त्यही त।
तर अनफर्चुनेटली के छ भने सबै पेजेन्ट्रीहरूको अब्जेक्टिभ्सहरू अलिअलि फरक छ। Sometime it is very commercial, which is not supposed to be होइन। टु मच कमर्सियल हुन भएन। त्यसले गर्दाखेरि मेरो एउटा इच्छा के छ भन्दाखेरि यो पेजेन्ट्रीहरू जति पनि छ, त्यसले गर्दाखेरि स्पेसल्ली यो फिमेल चाहिँ पेजेन्टमा चाहिँ नि वुमेनहरू बढी इम्पावर्ड होस्। That is one of the very very important object. किनभने मलाई लाग्छ यो 24 इयर्सको चाहिँ नि मिस नेपालको हिस्ट्रीमा जति पनि नियरली 500 चाहिँ पार्टिसिपेन्ट छ, I think they are very much empowered. Like you are one of the example होइन Sarita, you are the first runner of 1997 Miss Nepal. धेरैलाई थाहा छैन, but I think I like to mention this right now होइन।
Thank you. Thank you.
भन्दाखेरि लाइक सरिता होइन, we want to have like her all over Nepal होइन, who are empowered and at least they can stand on their feet. र यो पेजेन्ट भन्ने कुरा एउटा प्लेटफर्म मात्रै हो क्या। सो यो प्लेटफर्ममा चाहिँ नि टेकेर let everybody be a very good citizen. अर्को एउटा इम्पोर्टेन्ट कुरा, we have to be a good citizen होइन। Let's make everyone a good citizen, empower and let their future be bright.
Thank you, thank you so much.
Thank you so much. र फेरि एकचोटि पनि मिस नेपाल अथवा कुनै पनि ब्युटी पेजेन्ट भन्दाखेरि not just the pretty face but the brain behind it पनि हो। र यसरी ट्रेन्ड बनाइदिएर अहिलेको यङ्स्टर्सहरूलाई यो प्लेटफर्म दिनुभएकोमा यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। You're the reason आज यसरी हाम्रो नेपालको चेलीले वर्ल्डमा गएर आफूलाई रिप्रेजेन्ट गर्न सकिराख्नु भएको छ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you for inviting me and letting me say a few words.
Thank you.
Thank you.
Thank you.
र
फेरि पनि श्रृङ्खलाको लागि फेरि लास्ट रिक्वेस्ट सबैजनालाई हाम्रो तर्फबाट, she has a very good chance. अहिले राम्रो चान्स छ उहाँहरूले हामीलाई हेरिरहनु भएको दर्शकहरूले पनि अहिलेसम्म भोट गर्नु भएको छैन भने हेर्नुहोस् अप्सन्सहरू र भोट गरिदिनुहोस्। Let her be the winner this time.
Alright, on that good note, आज कान्तिपुर न्युजको पालो भइसकेको छ। आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमर प्रधान। भोलि बिहान फेरि 6:40मा गुड मर्निङ नेपाल भन्दै हामी आउने नै छौँ। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
Namaste.
Thank you.
Namaste.
Thank you sir, thank you so much, thank you.
Oh, sure.
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.